Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रपतिलाई संकटकाल घोषणा गर्ने अधिकार दिने गरी संविधानका चार विषयमा संशोधन गर्न आन्तरिक गृहकार्य थालेको खुलेको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकले आन्तरिक अध्ययन तथा गृहकार्य गरी संविधान संशोधनको विषयमा पार्टीको धारणा तय गर्न वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा 3 सदस्यीय अनौपचारिक कार्यदल गठन गरेसँगै संशोधनका एजेन्डाबारे बहस हुन थालेको हो। अनौपचारिक कार्यदल सुरुमै विवादमा परेकाले अब यो गृहकार्य कसरी अगाडि बढ्छ निश्चित छैन, तर नेकपाभित्र संविधान संशोधनको विषयमा बहस भने अगाडि बढ्ने नै देखिन्छ। नेकपा सचिवालयका एकजना सदस्यका अनुसार वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याएर प्रधानमन्त्री बनाउन बाटो खोल्न मात्र संविधान संशोधन गर्न सम्भव छैन। त्यसैले राष्ट्रपतिको अधिकार बढाउनेदेखि राष्ट्रिय सभामा सदस्यको संख्या थप्ने समेत एजेन्डामा छलफल सुरु भएको छ। तर अहिलेकै अवस्थामा संविधान संशोधन सहज विषय होइन। सचिवालयका ती सदस्यका अनुसार नेकपाभित्र यी चार विषयमा संविधान संशोधन गर्न छलफल अगाडि बढेको छ। 1. राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्री बनाउन सकिने गरी संविधान संशोधन गर्ने, प्रतिनिधि सभाका सदस्य मात्र प्रधानमन्त्री बन्न सक्ने संवैधानिक व्यवस्थालाई संशोधन गरी राष्ट्रिय सभाका सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने व्यवस्था अहिलेलाई वामदेव गौतमका लागि नै गर्न लागेको प्रश्न नै छ, जो प्रतिनिधि सभा चुनावमा बर्दियाबाट पराजित भएका थिए। तर यसरी संविधान संशोधन गर्दा आफ्नै पद धरापमा पर्ने भएकाले प्रधानमन्त्री केपी ओली त्यसमा सहमत हुँदैनन् र अहिलेलाई ओली तयार नभएसम्म संविधान संशोधन सम्भव छैन भन्ने नेकपाका धेरै नेताहरू बताउँछन्। त्यसैले संविधान संशोधनमा ओलीको एजेन्डा पनि समावेश गरेर छलफल अगाडि बढाउन खोजिएको छ। त्यो हो राष्ट्रपतिलाई संकटकाल लगाउने लगायतका अधिकार थप्ने। संविधान संशोधनमा नेकपाको यो दोस्रो एजेन्डा हो। प्रधानमन्त्री ओली दोस्रो पटक मृगौला प्रत्यारोपणमा जानुअघि प्रधानमन्त्रीका केही अधिकार राष्ट्रपतिमा सार्न चाहन्छन् र राष्ट्रपति विद्यादेवी भण्डारीको चाहना पनि त्यही नै हो भन्ने केही नेताको बुझाइ छ। त्यसमा राष्ट्रपतिलाई संकटकाल घोषणा गर्ने अधिकार दिने मुख्य विषय हो। नेकपाभित्र चर्चा भइरहेको संविधान संशोधनको तेस्रो एजेन्डा हो राष्ट्रिय सभामा सदस्य संख्या थप्ने। संविधान संशोधन गर्न प्रतिनिधि सभामा 2/3 बहुमत आवश्यक पर्छ र त्यो नेकपामा छैन। त्यसैले प्रदेशको जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा सदस्य संख्या थप्ने एजेन्डामा राजपा पनि संविधान संशोधनका लागि तयार हुन्छ भन्ने नेकपाका कतिपय नेताको बुझाइ देखिन्छ। सदस्य संख्या थप्दा प्रदेश नम्बर 2 बाट नै थपिने हुन्छ र त्यसमा नेकपा र राजपाले भागबण्ड गर्ने हुन्। प्रधानमन्त्री ओली पनि डाक्टर युवराज खतिवडालाई राष्ट्रिय सभामा निरन्तरता दिन चाहन्छन्, जुन सदस्य संख्या थप्दा सहज हुन्छ। त्यस्तै संशोधनको चौथो एजेन्डा पनि राजपालाई नै खुसी पार्ने गरी नागरिकताको विषय राखिएको छ। मधेसमा नागरिकताको समस्या समाधान गर्न माग भइरहेका छन्, जुन राजपा र समाजवादी पार्टीको मुख्य मुद्दा नै हो। त्यो मुद्दा संशोधनको एजेन्डामा राख्दा राजपाको पनि साथ पाएर 2/3बाट संविधान संशोधन गर्ने क्रियाकार्य नेकपाभित्र भइरहेको देखिन्छ। संविधान र कानुनी मामिलामा पत्रकार तथा खोज पत्रकारिता केन्द्रका सम्पादक शिव गाउँलेले भने नेकपाभित्र छलफल भइरहेका चार मध्ये दुईवटा विषयमा संविधान संशोधन सहज भए पनि अरू दुई विषय करिब असम्भव भएको बताउँछन्। प्रतिनिधि सभामा 2/3 बहुमत हुँदा राष्ट्रिय सभा सदस्य संख्या बढाउने र नागरिकताको विषयमा संविधान संशोधन गर्न सहज नै छ गाउँले भन्छन्। तर राष्ट्रपतिलाई संकटकाल घोषणा गर्ने अधिकार दिने र राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री हुन सक्ने व्यवस्था गर्न त्यति सहज छैन, करिब असम्भव नै छ। कार्यदल गठन र संविधान संशोधनको औचित्यबारे सबैतिरबाट प्रश्न उठेपछि नेकपाको सिङ्गो नेतृत्व नै अन्यलमा परे जस्तो देखिन्छ। संविधान संशोधनको विषयमा गृहकार्य गर्न कार्यदल गठन गरिरहेको हो होइन भन्नेबारे समेत पार्टीले औपचारिक धारणा सार्वजनिक गरेको छैन। शनिबारको सचिवालय बैठकले कार्यदल गठन गरेको सूचना सबैभन्दा पहिले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नै बाहिर ल्याएका थिए। सचिवालय सदस्य रहेका पोखरेलले त्यो सूचना बाहिर ल्याएपछि प्रधानमन्त्री केपी शर्मा ओलीका एकजना सल्लाहकारले त्यसलाई पुष्टि गर्दै सञ्चार मन्त्रीलाई थप ब्रिफिङ दिए, जसमा माधव नेपालको संयोजकत्वमा कार्यदल बनेको र त्यसमा सुभाष नेवाङ तथा खिमलाल देवकोटा सदस्य रहेको बताइएको थियो। तर महासचिव विष्णु पौडेलले भने सचिवालयमा संविधान संशोधनका एजेन्डा र कार्यदल गठन गर्ने बारे सामान्य छलफल भए पनि निर्णय नभएको बताए। त्यसपछि कार्यदल बनेको हो कि होइन भन्ने अन्यल झन बढ्यो। सोमबार माधव नेपाल, सुभाष नेवाङ र खिमलाल देवकोटा बीच भेट भएपछि नेवाङले कार्यदल गठन नभएको जिकिर गरेका छन्। तर नेकपा सचिवालयका अर्का एकजना सदस्यका अनुसार न कार्यदल गठन गर्ने निर्णय भएको कुरा सत्य हो, न गठन नै भएको छैन भन्ने कुरा। बरु संविधान संशोधनका एजेन्डाबारे अध्ययन गर्नका लागि अनौपचारिक कार्यदल बनाउने र त्यसलाई गोप्य नै राख्ने सहमति भएको थियो। शनिबारको बैठकमा संविधान संशोधनका लागि सम्भावित एजेन्डाबारे छलफल भएपछि यसबारे थप अध्ययन गरी आन्तरिक धारणा बनाउन अनौपचारिक कार्यदल बनाउने सहमति भएको हो। सचिवालयका ती सदस्य भन्छन्, कार्यदलमा माधव नेपाल संयोजक तथा सुभाष नेवाङ र खिमलाल देवकोटा सदस्य रहने सहमति पनि भएको हो। तर नेकपा सचिवालयमा यो कार्यदलले अनौपचारिक रूपमा काम गर्ने र यसलाई अहिले नै सार्वजनिक नगर्ने सहमति भएको थियो। त्यसैले कार्यदल गठन भएको औपचारिक निर्णय पनि गरिएको छैन, अर्थात् कार्यदल बनेको भन्ने बारे कुनै रेकर्ड नै छैन। संविधान संशोधनका सम्भावित एजेन्डाबारे अध्ययन गरी पार्टीका आन्तरिक धारणा बनाउनका लागि मात्रै यो 3 सदस्यीय अनौपचारिक कार्यदलले काम गर्ने भनिएको थियो। उनी भन्छन्, संविधान संशोधनबारे छलफल त भइरहेकै थियो, त्यसलाई थप व्यवस्थित गर्न खोजिएको हो, उनले भनेका छन्।